मेरो नाम चाहिँ कमल कुमार जीसी। हाल म नेपाल रेडक्रस सोसाइटी उपशाखा नारायणस्थानको चाहिँ सभापति
अब यो थन्कायो कि छिटो।
र यहाँ समूहमा विविध काममा चाहिँ अघि बढिरहेको छु। जैमिन नगरपालिकादेखि लिएर बागलुङ नगरपालिकाको 12, 13, 14 नम्बर वार्डका आँखा सम्बन्धी समस्या भएका बिरामीहरूलाई सहजता र अप्ठ्यारो अवस्थालाई सहजीकरण गर्नको लागि शल्यक्रिया समेतको आँखा शिविर राख्ने कार्यक्रमको लागि सर्वप्रथम भूमिका निर्वाह गर्नुहुने लायन्स क्लब अफ बागलुङ मुक्तिनाथका विशेष आयोजकहरू र प्राविधिक सेवातर्फ भन्नुपर्दा मातृका आँखा अस्पताल बानेश्वर काठमाडौँको प्राविधिक टोली लगायत वार्ड नम्बर 14को वार्ड कार्यालय सँगसँगै रेडक्रस सोसाइटी र नानथान सामाजिक सेवा प्रतिष्ठानले समेत सहजीकरणको भूमिका निर्वाह गरेको र जमिन नगरपालिकामा जुन हामीले सेवा दिन पुगिरहेका थियौँ त्यहाँका मेयर, उपमेयर लगायत वार्ड अध्यक्ष र समुदायका व्यक्तित्वहरूले राम्रो सहयोग पुर्याउनु भएकोमा हामी सम्पूर्ण समूहलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भने त्यो जमिन नगरपालिकामा शल्यक्रियाको लागि 35 जना छनौट भए मध्येमा 3 जना सुगरबाट चाहिँ तत्काल अपरेसन गर्न नमिल्ने अवस्था देखिएको र 2 जना 95 वर्षीय वृद्धहरू भएको हुनाले अस्वीकार गरिरहनु भएको र अन्य व्यक्तित्वहरूलाई वार्डबाट सहजीकरण गरेर यहाँसम्म ल्याउने भन्ने हिजो समझदारी भएको छ। यस शिविरको लागि सञ्चालन गर्दा जो आर्थिक विपन्न परिवारका सदस्यहरू जसले चाहिँ बागलुङ सदरमुकामसम्म पुगेर न्यूनतम रकम पनि तिरेर अपरेसन गर्न नसक्ने, शल्यक्रिया गर्न नसक्नेहरू, पोखरासम्म पुग्न पनि नसक्ने अवस्थाका आँखाका बिरामीहरूको लागि जुन सहजीकरण गर्नको लागि जुन लायन्स क्लब अफ बागलुङ मुक्तिनाथले जुन पहल गर्यो, यसको लागि मुक्तिनाथ क्लबलाई चाहिँ हामी हार्दिक आभार पनि समेत व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
नजिकको मात्र छ, नजिकले तपाईँले देख्दैन।
यहाँ आज बृहत नि:शुल्क आँखा उपचार तथा मोतियाबिन्दु शल्यक्रिया शिविर सम्पूर्णलाई नमस्कार।
चलिरहेको
म यहाँ लायन्स क्लब अफ बागलुङ मुक्तिनामिनी नगरपालिकामा हामीले सो क्याम्पमा 250 प्लस हाराहारीमा हामीले सेवा पनि दिइरहेका थियौँ।
हिजो दैतबाट
आज हामी नारायणस्थान बलेवा 14 आएर हामीले चाहिँ 341 जना आँखाका बिरामीहरूलाई आँखा उपचार गरिसकेका छौँ। साथीहरूले यहाँ भोलिन्टियरको रूपमा काम गर्दै हुनुहुन्छ। आई क्याम्पको लागि हामीलाई सहयोग गर्ने मातृका आँखा हस्पिटल काठमाडौँबाट सर्जन डाक्टरहरू आइराख्नु भएको छ। लायन्स क्लब अफ बागलुङ मुक्तिनाथले आयोजना गरेको यसमा मातृका हस्पिटलको समन्वयमा हामीले कार्यक्रम गरिरहेका, आँखा जाँच गरिरहेका छौँ।
निःशुल्क छौँ।
आँखा जाँच गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ शिविर नै चलिरहेको छ। हाम्रो 3 दिने शिविर आँखा शिविर हो। हाम्रो यहाँ आँखा परीक्षणको सेवा भइरहेको छ। हाम्रो लायन्स क्लब अफ बागलुङ मुक्तिनाथबाट भोलिन्टियरको रूपमा काम गरिराख्नु भएको छ।
माथि।
अहिले।